Hello everyone, good morning, सेवा, नमस्कार। Welcome and welcome back to my YouTube channel. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। तपाईँहरूले मेरो ब्याकग्राउन्ड देखेर पनि थाहा पाइसक्नुभयो होला म कहाँ छु आज भने। एक महिना बाद पछाडि फेरि म घर आइसकेको छु। घरको किचनदेखि स्टार्ट गर्दैछु। मैले चाहिँ काम बिहानभरिको काम सकिसकेँ, सरसफाइ होइन, अनि मुमा र मम्मीलाई पनि चिया बनाएर दिइसकेँ। अब चाहिँ म खाना पकाउनुतिर लाग्छु। किचन लिप्दै, किचन लिप्नु पऱ्यो। आज घर सरसफाइ कार्यक्रम छ मेरो दिनभरिको। ओ my God, यस्तो घर सरसफाइ गर्नुपर्ने छ। मलाई चाहिँ चित्तै बुझ्दैन क्या, म चाहिँ कतैबाटदेखि आएँ भने म चाहिँ सरसफाइ चाहिँ ट्याकटुक हुनु पऱ्यो। अब म चाहिँ खाना बसाउँछु, अनि त्यसपछि किचन लिप्छु, अनि खाना पनि पाक्छ, अनि खाना खाएर घर लिप्नु पर्ने छ। आज माथिबाटदेखि मेरो फुलहरूको सबै आज म काम गर्नुपर्ने छ। सो हेर्दै जानु होला आजको दिन मेरो कसरी बित्छ। यस्तो बिजोगले आइपुग्यो साथीहरू हिजो, आम्मामामा यति धेरै बिजोग भयो। दिङ्लासम्म त ठिकै थियो होइन, दिङ्लादेखि हिँड्दाखेरि नै रात पर्नु आँटिरहेको थियो। अनि फेरि सर्टकट बाटो चाहिँ बाटो बनाउँदै रहेछ, अनि घुम्नु पऱ्यो क्या 1-1.5 घन्टा नै, अर्कै बाटो आउनु पऱ्यो। अनि अलरेडी रात परिगयो। अनि माथि फेरि गाडी घरमै ल्याउनु पऱ्यो भनेको थियो। फेरि त्यो गाडीवालालाई पनि ढिलो भयो क्या, दाइलाई पनि मान्छे पुऱ्याउनु पर्ने थियो। अनि अब त्यो समस्या त बुझ्नु पऱ्यो नि त। अनि ठिकै छ भनेर त ओर्ली गयौँ माथि। हिँड्दै हिँड्दै फेरि यति धेरै गरम ब्याग थियो, बाफ्रे, सुर्केस त हेरि नसक्नु भएको छ। फेरि धुलो, अहिले के साह्रो धुलो, आम्मामा। यस्तो जस रमाइलो गर्दै आयौँ, दुईजना थियौँ, म एक्लै भए त केही नै लाग्दैन थियो होइन। त्यो पनि एउटा मेमोरी नै हो। मैले चाहिँ भिडियो खासै लिइनँ हिजो, किनभने अब गाडीमा गीत बजिराखेको हुन्छ नि त, त्यही भएर। सब अब आजदेखि चाहिँ फेरि मेरो उही रुटिन, उही काम, उही ठाउँ। आए, जाडो छ हौ, तर तराईतिर त दिउँसो घाम लाग्दा त कस्तो गर्मी हप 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 हुन्छ। बिहान पनि त्यस्तो जाडो भएको फिल हुनु छोडिगएको थियो। यहाँ आएपछि त पुरै चिसो क्या, म त टाउको बाँधिरहेको थिएँ, अहिले सल निकालेर। मलाई झ्याउ लाग्छ क्या फेरि त्यो टाउकोमा के के लाएर काम गर्नु चाहिँ। तिन खाप लाएको छैन नि यहाँ लुगा। सो हेर्नु है त, म खाना बसाउँछु। मम्मीले दुध दुहुनु जानुभएको छ कि, दुध चिया खानु पऱ्यो सोच्दैछु। साथीहरू, मैले त हेर्नु नि यहाँ के अरे दुध पनि तातिसक्यो। अब चाहिँ खाना बसाएँ, खाना पकाउनु पर्यो। चिया खाउँ भनेको त खाउँ कि नखाउँ भयो कि, खाना खाने बेला भयो, फेरि खाना खानु मन लाग्दैन। तर चिया त म खान्छु। ग्यासमा पकाउनु पर्यो। खाना बसाएँ। यहाँ चाहिँ हिजोकै दाल छ कि, हिजो मम्मीले डोलो दाल उसिन्नु भएको रहेछ, यही तताएर खानुपर्छ है। हेर्नु न मेरो फुलहरू त फुल्दै रहेछ।
कसकोमा काटेर मासु ल्याएको? एउटै थिएन त त्यो।
हेर्नु न, वा मेरो फुल, look at this. म चाहिँ यो घर लिप्नु पर्ने, घरको हाल चाहिँ यस्तो भइरहेछ भत्केर। म चाहिँ घर लिप्छु, आँगन चाहिँ बढाइसकेँ साथीहरू। हेर्नु न, आलु रोपेर गएको यस्तो भएछ। अब खनेर पो हेर्नु पर्यो। एउटा सुँगुर त मम्मीहरूले बेचिदिनु भएछ, एउटा मात्रै रहेछ अब त। घरको हाल। आज चाहिँ दुध चिया खाइदिनु पर्यो।
सात कहाँ हुन्छ यो? 3 दुना 6, 3 9 1 10। 10 धेरै। के हो? 8 बजे 4 3 6 7 8 बजे।
त्यति नै हो। कति दाना हो त्यो हेर त।
छ दानाको।
हिजो यो
भेटेको? भेटेको?
हिजो भेटाएको यो 8 हिजो भेटाएको यो 8 हेर न सर पाँच।
200 रुपियाँ।
देखि पो गएछ हौ फेरि। अनि यो बाउले भेटा।
म चाहिँ सागको तरकारी पकाउनु पऱ्यो क्या साथीहरू। साग हेर्नु न यहाँ, सायद कुखुराले खाएको होला यो। अब यस्तो चाहिँ म खाँदिनँ कि, आफ्नो घरमा आउँदा त छानी छानी खानु पाइयो नि त। ओहो, म जत्रो जत्रै छ त हौ सागहरू पनि। आलु बारीको यहाँ हेर्नु न, बाफ्रे। ओ my God, कोतुरुला कति साह्रो। कस्तो राम्रो भएछ कि। भर्खर रोपेर गएको म जाँदाखेरि एक महिनामा त आम्मामा आउँदा त यस्तो नरम क्या, हेर्नु न यहाँ। अब यो धरानमा किनेर खानु पर्यो, यति महँगो छ। गाउँघरमा चाहिँ यही ठिक लाग्छ क्या मलाई। भेटी गएछु, खानुपर्छ। हिजो त यस्तो बिजोग भएर आइयो। तरकारी बनाउन आँटेको है साथीहरू। हेर्नु न, सिद्रा मैले लिएर आएको थिएँ कि, सिद्राको पकाउनु पऱ्यो, साग लगाइदिनु पऱ्यो क्या सिद्रामा। कस्तो हुन्छ फर्स्ट टाइम, कस्तो हुन्छ फर्स्ट टाइम खानु मन लाग्यो क्या। यो बनाउने खालको सिद्रा होइन, यो माछा स्टाइलको क्या, यो खास चाहिँ अचार खाने हो। तर म यहाँ हालिदिनु पऱ्यो। मिठो होला हौ यो त। मम्मी र मुमाले, ड्याडी चाहिँ गाउँतिर हुन्छ। म चाहिँ आज घर सोनाक्षी नै गर्ने काममा छु होइन। अब किचन सफा गर्नुतिर लागेको। हामीले चाहिँ खाना खाएको छैनौँ, बुढाले चाहिँ भरे खानुहुन्छ नि त। अनि ड्याडी पनि आउनु भएको छैन। म पनि अघि के अरे उयो दुध चिया खाएको कस्तो यहाँ क्याक भइरहेछ कि, त्यही भएर अब मम्मीलाई चाहिँ, मम्मी र मुमालाई खाना दिएर अब म चाहिँ यहाँ किचन सफा गर्नुतिर लागेको। अझै घर किचन सब हान्ने हो क्या। अनि के भएर अडिँदैन हौ, यहाँ ध्वाँसो लाग्छ कि। अनि यस्तो मुखैमा पाउँछ त हौ। कहिले पैसा कमाउनु हो लै लै। गरिब दुखी चाहिँ यस्तै हुन्छ साथी। टिनलाई नै पोतो राम्रो बनायो, पैसा कमाउनु छ। हेर्दा तपाईँहरूलाई कस्तो लाग्छ होला होइन, गाउँघर बाहेक सहर बजारमै हुर्किनु भएको मान्छेहरूलाई चाहिँ। तर यस्तो झुपडीमा बेग्लै आनन्द हुन्छ, बेग्लै रमाइलो हुन्छ, बेग्लै छुट्टै आनन्द हुन्छ। मलाई चाहिँ विशेष म चाहिँ बेग्लै एक्लै रमाउने, एक्लै हाँस्ने, एक्लै बस्ने मान्छे हो, धेरै रुचाउँछु धेरै भिडभाडमा भन्दा पनि मलाई बेग्लै आनन्द लाग्छ। सानै छ घर सानै छ खेत, खोइ के मनले जस्तै हो के साथीभाइहरू, झुप्रो झाप्रीमै रमाइलो हुन्छ। उहाँ चाहिँ मुमाको लुगा धोइदिँदै हुनुहुन्छ क्या, मजा भइरहेछ। यत्तिको चाहिँ नाति हुनुपर्छ क्या, अनि चाहिँ सुहाउँछ। यत्तिको नाति भयो भने चाहिँ गुड हुन्छ, सुहाउँछ। मुमाको लुगा धोइदिँदै हुनुहुन्छ क्या। म चाहिँ कार्यक्रम सरसफाइतिर लाग्दैछु साथीहरू। यता चाहिँ पोतिसकेँ, त्यो अब यति बाँकी छ। हजुर के के बोलिहालौँ है पुरै। मुमाको लुगा बिहान भिजाइदिएको थियो कि अहिले धोइदिँदै हुनुहुन्छ। म चाहिँ यहाँ काम गर्दैछु। कहाँ जाने हो र? साथीभाइहरू, मैले चाहिँ सनक्क पारिसकेँ किचन पनि, भित्र भुइँ सब कुछ। अब हामी चाहिँ बुढाबुढीले खाना खाएको छैनौँ कि, अब चाहिँ भित्र बुढाले तरकारी तताउँदै हुनुहुन्छ, खाना खान्छौँ। यस्तो भोक लागेको, 12 बज्यो क्या, यति धेरै फोहोर थियो, मैले चाहिँ सनक्क पारेको छु। होइन, सुक्दैछ भित्र, सुकेपछि राम्रो देखिन्छ। सो अब हामी चाहिँ खाना खान्छौँ साथीहरू, भोक लाग्यो क्या, अब भर्खर भोक लाग्यो बुढालाई पनि भोक। अघि खानु भनेको मलाई पर्खेर खाने भन्नुभयो कि, त्यही भएर खानु भएन।
कति बजे भन्नु न, कति बजे?
1 बज्नु 5 मिनट। के भयो यो बत्तीलाई? साथीहरू, म चाहिँ मुनिबाट सनाक सिनिक पारिसकेँ। मैले घर चाहिँ लिपिनँ, किचन मात्रै आज सन्काएँ। अनि आज मेरो कस्तो बढी छाती दुखिरहेको छ कि, अब मैले माथिबाट चाहिँ बाहिर बढाइसकेँ, अब मेरो कोठाको पालो। यस्तो हाल भइरहेछ। बिहान बुढा उठेको, आज त कपडा पनि उठाउनु भएन रहेछ कि। अब म यसलाई सबै बेड कभरदेखि सब चेन्ज गर्छु। हिजो हामी यति धेरै राति आइपुगेको कि केही गर्नै पाइएन क्या। यस्तो हाल पत्तर भइरहेछ कोठाको। बा मेरो बढार्ने चाहिँ मैले कहाँ राखेको छु? चाउचाउ खाँदै काम गर्दैछु म चाहिँ।
वाक्कै वाक्क लाग्छ हौ घरिघरि त। फेरि गाडी हिँडेको हिँडेको छ नि त यो रोडमा, अनि भाइहरू, यहाँ म मिलाउँदै थिएँ रुम होइन। हेर्नु न, यस्तो भरिभन्डा छ यहाँ। बाडुली चम्क्यो अरे, अनि पानी खुवाइदिनु पर्ने अरे, अनि पानी खानु आउनु भएको अरे। हेलो, ओ हेलो, क्यामेरा अगाडि आएपछि फेरि यति नाटक हुन्छ कसम। कसैले, कसले सम्झ्यौ? हाँ, को थियो सम्झिने? हाँ,
एक्सको बुढी, एक्सको बुढी सक्यो। अर्को
के?
एक्सको बुढी भनेको।
एक्स।
एक्सको।
को अरे? को अरे?
आयो। आयो।
को अरे? को अरे?
कसम पर्न त कस्तो परिरहेछ।
कस्तो याद आएको अन्त, कस्तो परिरहेछ अनि कस्तो।
फेरि। स्याल।
म चाहिँ अब खाना बसाउन आँटेको होइन, अब फुक्न आँटेको। अब 4:30 भयो, खाना बसाउनु पर्यो। कस्तो मेरो आज छाती दुखिरहेछ। सो अब म चाहिँ खाना बनाउँछु। हामी चाहिँ बेलुकी तपाईँहरूलाई थाहा छ, छिटै खाएर छिटै सुतिहाल्छौँ। बिहानकै खाना छ कि, त्यसलाई निकालेर अब खाना पकाउनु पर्यो। अझ किचन कस्तो सफा भइरहेछ, घर चाहिँ बहुत बेहाल भइरहेछ। यो चाहिँ अब भोलि होइन, पर्सिको दिन मात्रै लिप्छु। भोलि चाहिँ हामी बिहिबार चाहिँ यहाँ घर लिप्ने चलन छैन नि त, त्यही भएर म त भोलि त मङ्गल, ए के अरे बुधबार भनेर भोलि लिप्नु पऱ्यो भनेर सम्झिरहेको थिएँ, होइन रहेछ। ठिकै छ, अब पर्सि लिप्छु। अब म खानातिर लाग्छु। साथीभाइहरू, तरकारी चाहिँ पाक्यो हो, लोकल कुखुराको मासु र अब त अहिले त मुलाको सिजन छ नि त, अनि मुला, यता चाहिँ दाल छ, अनि खाना पाक्यो। हेर्नु न, आज त पुरै रात पऱ्यो, हामी छिटै खान्थ्यौँ कि, अहिले त छिटो दिन पनि छ, 6 बज्दैछ बज्नु चाहिँ, तर पुरै रात परिसक्यो। मेरो बुढा चाहिँ अघि त्यो कस्तो बाडुली चलिरहेको थियो, अनि म चाहिँ खाना पकाउनु झरेँ भनेर झरेँ। बुढा चाहिँ सुतिरहनु भएको छ कि, म उठाएर अनि खाना खान्छौँ हामी चाहिँ। सो अब खाना खाएर भेटौँ है त। तर साथीहरू, आज म यति धेरै गलिरहेको छु, यो पुरै मैले पोतेको नि त, अनि यस्तो पुरै छाती मेरो चाहिँ दुख्छ क्या पहिल्यैदेखिको, यस्तो दुखिरहेछ आज। तर मेरो किचन कस्तो सफा सिनिक्क भइरहेछ क्या, कस्तो मजा भइरहेछ बस्नुको लागि। सकेसम्म शरीरले साथ दिएसम्म चाहिँ म चाहिँ सरसफाइमा चाहिँ पुरै ध्यान दिन्छु नै होइन, नसकेपछि त देखा जाएगा भन्ने जस्तै हो। म सकेसम्म चाहिँ सफा गर्ने मान्छे नै हो, तर घरिघरि मलाई समय के भन्छ शरीरले साथ दिँदैन क्या। आज त्यो चलाएको पुरै छाती दुखिरहेछ, ए गलेर मलाई कस्तो निन्द्रा लागिरहेछ क्या। घरमा जतिको तपाईँहरूलाई के लाग्छ होइन, कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ, मलाई चाहिँ घरमा जतिको आनन्द निन्द्रा चाहिँ कहीँ नै लाग्दैन क्या। बेग्लै खालको आनन्द निन्द्रा आफ्नो कोठामा बेग्लै खालको आनन्द लाग्छ। हिजो त म ननस्टप सुतेँ, आएर खाना खायौँ, अनि सुतेपछि म एकैचोटि 5 बजी बिउजेको थिएँ। अनि जाडो त। सो साथीहरू, हामी चाहिँ खाना खाइवरी अब सुत्नु पसेको चाहिँ नुहाइधुवाइ गरेर। सुतुवा सर पनि सुतिसक्नुभयो, आज त सुतेरै गइसकेको छ। सो आजको भिडियो पनि यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। Bye bye.